होला सायद काठमाडौँमा। अब यो स्याम्पू यो हो साबुन निरमा, निरमा लिरिल साबुन, लिरिल साबुनले नुहाउनुहोस्, मजाको कालोपनबाट टाढा हुनुहोस्। लिरिल साबुन अब तपाईँहरूको साथमा सर्वत्र बजारमा उपलब्ध छ।
पुरै पानी त हेर्नु सर्लक्कै एक थोपो पनि नराखिने गरेर गयो। अनि अघि यो खोला कस्तो थियो हेर्नु है, के बाटो, अहिले हेर्नु न कस्तो भयो,
कति पानी परिरह होला। त्यसैले यो बर्खाको समयमा पानीबाट एकदम टाढा राख्नु होला। पानीले मान्छे भन्दैन हेर्नुहोस्, न सानो न ठुलो न गोरो न कालो न होचो न पातलो न मोटो है। पानीबाट टाढा रहनुहोस्। यो बर्खाको समयमा तपाईँ सेफ भएर बस्नुहोस्। म पनि अब यहाँबाट छिटो निस्किँदैछु, रात पार्नु लाग्दैछु।
आनन्द। तर यो माथिको पानी चिलाउँदो रहेछ है क्या हो, कि यो छतबाट आएको भएर हो कि छतमा त्यो फोहोरहरू भएर, नभए कस्तो चिलाएको चिलाएको महसुस। अनि तर योचोटि चाहिँ घरसहित हिँडेको छु, घर लगेर। योचोटि होटलको बास पनि हुँदैन, चट्ट जहाँ हुन्छ त्यही बाटोमै बसिन्छ, पकाइन्छ, खाइन्छ। ल एकछिन हिँड्न पाएको थिएन, यात्रा भनेर हिँड्न नपाउँदा नपाउँदै हेर्नु यहाँ सामान खोलेर बाइक पुरै रूपमा सिज, बाइक फुल सिज भयो, बाइकै अफ भयो। अब के गर्नु पऱ्यो रे भाइ?
बाइक फुल इन्जिन बनाउनु पऱ्यो, आफ इन्जिन खोलेर धुवा फालिरहेछ।
बस ल हेर्नु। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलमा होइन। बर्खा लाग्यो, बर्खा लागिसकेपछि यो घमौरा आएको पनि शरीरहरू यताउता केही फोका घाउ खटिरा आएको पानी चाहिँ आकाशी पानीले नुहायो भने चाहिँ, बलिनी पानीले नुहायो भने निको हुन्छ भन्ने पहिलेदेखिको चलन होइन। अनि अहिले चाहिँ विभिन्न ठाउँमा नयाँ नयाँ झरनाहरूको उत्पत्ति भइरहेको बेला हाम्रो पनि यहाँनिर एउटा कृत्रिम मानव निर्मित झरना छ होइन। पानी यस्तो परिरहेछ हेर्नु, बाटोमा हेर्नु पुरा खोला बगिरहेछ। अनि धारामा गएर नुहाउला नुहाउला भनिरहेको थिएँ, किन त अब योभन्दा स्वच्छ पानी अरू के चाहियो त। सो आज हेर्नु यस्तो पानी परिरहेको थियो कि यस्तो त्यो बाटोमा हेरेर पनि तपाईँले थाहा पाउनुहुन्छ, सबै ठाउँ पऱ्यो होला सायद काठमाडौँमा। अब यो स्याम्पू लगाऊँ अनि मजाले। तपाईँहरू कतिले नुहाउनु भएको छ यसरी, कतिलाई मनपर्छ, फेरि कसैलाई चाहिँ पानीमा भिज्न मात्रै मनपर्छ, नुहाउन मन पर्दैन होइन। मलाई त फेरि भिज्न पनि हो, नुहाउनु पनि हो, पानीमा खेल्न दौडिन खुबै मजा लाग्छ हो। ल हेर्नु मजाले। अब यहाँबाट धारा जानुपर्छ, टाइम होस्, पानी पनि परिरहेछ, काम पनि भइरहेछ। केही बिगार गर्छ कि भन्नु होला है, बिगार त गर्दैन होला गर्न त, केही पनि। लिरिल लिरिल अनि यो हो साबुन निरमा, निरमा लिरिल साबुन, लिरिल साबुनले नुहाउनुहोस्, मजाको कालोपनबाट टाढा हुनुहोस्। लिरिल साबुन अब तपाईँहरूको साथमा सर्वत्र बजारमा उपलब्ध छ। मजा छ यार यो पानी त। अलि यो यहाँको पानी चाहिँ चिप्लो हुँदो रहेछ, चिल्लो क्या, साबुन स्याम्पूहरू खासै नजान्दो रहेछ क्या। साथीहरू मैले झुट बोलेको छैन, हेर्नु है, बाढी आए जस्तो छैन बाटो, पिच बाटोमा हेर्नु त बाढी पुरै पुरै रातो पानी बगिरहेको छ, खोला बगिरहेको छ पिचमा। भनेपछि कति पानी परिरह होला। त्यसैले यो बर्खाको समयमा पानीबाट एकदम टाढा राख्नु होला। पानीले मान्छे भन्दैन हेर्नुहोस्, न सानो न ठुलो न गोरो न कालो न होचो न पातलो न मोटो है। पानीबाट टाढा रहनुहोस्। यो बर्खाको समयमा तपाईँ सेफ भएर बस्नुहोस्। म पनि अब यहाँबाट छिटो निस्किँदैछु, रात पार्नु लाग्दैछु। पुरै पानी त हेर्नु सर्लक्कै एक थोपो पनि नराखिने गरेर गयो। अनि अघि यो खोला कस्तो थियो हेर्नु है, के बाटो, अहिले हेर्नु न कस्तो भयो।
कस्तो राम्रो सिनेरी देखिन्छ क्या यो पानी बग्दाखेरि कि सल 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 आफ्नै फ्लोमा छालमा आउँछ नि त। हेर्नु है, म देखाउँछु है, हेर्नु न। अझ अलि साइडबाट हेऱ्यो भने राम्रो देखिन्थ्यो होला। पुरै यो त अघि हरियै के अरे रातै पानी बगेको थियो, अहिले चाहिँ मौसम सट्ट खुलिसक्यो फेरि। के हो के हो भने त मैले यो किर्तिपुरको मौसम त भन्नै सकिन्न क्या। अघि धुमधाम उधुम पानी परेको, अहिले सामसुम रामरुम थोप्पो शुद्ध केही पनि छैन। This is a मौसम साथीहरू। म त मजाले नुहाइदिएँ, आनन्द। तर यो माथिको पानी चिलाउँदो रहेछ है क्या हो, कि यो छतबाट आएको भएर हो कि छतमा त्यो फोहोरहरू भएर, नभए कस्तो चिलाएको चिलाएको महसुस अनि तर चिल्लो चाहिँ नहुँदो रहेछ। भनेको मतलब चिप्लो हुने रे कि साबुन स्याम्पू सट्ट नपखालिने जस्तो के। म त रेडी भइसकेँ साथीहरू, नुहाएर आकाशको पानीसँग कसले नुहाउनु भएको छ कमेन्ट गर्नु होला है। मैले भनिरहेको थिएँ हाम्रो एउटै जन्मस्थान सुर्खेतकै प्यारा प्यारा व्यक्तित्वहरू अब अफिसियली रूपमा 2-4 दिन अगाडि भेट भए तापनि तर हाम्रो चाहिँ यसरी चाहिँ अब नर्मली रूपमा कुराकानी भएर एउटा भिडियोमा क्याप्चर गर्ने हिसाबले चाहिँ पहिलोचोटिको भेट। अब मैले अब के सोध्नु, मेरो साथीको नाम सोध्नु होला। अब साथीको नाम प्लिज तपाईँले आफ्नै मुखबाट भनिदिनुहोस्।
मेरो नाम चाहिँ अमित सिंह है।
अमित सिंह है। अनि मेरो प्यारो अर्को साथी आज पहिलो भेट विजय।
ए मेरो चाहिँ विजय।
ओके ल, हाम्रो भेट भएको छ, बाँकी हेर्नु होला फेरि आउनुहोस्, welcome है हाम्रो कटेरोमा। ल त सबै तयार, फेरि पुरानै पारामा फेरि पुरानै लुक्समा। अब यहाँबाट चल्दिने हो, चल्दिसकेपछि हिँडिदिने हो, हिँडिसकेपछि अब के के हुन्छ बाटोमा तपाईँलाई देखाउने कुराहरू म देखाइहाल्छु। अनि त्यसपछि बाँकी योचोटि चाहिँ घरसहित हिँडेको छु, घर लगेर। योचोटि होटलको बास पनि हुँदैन, चट्ट जहाँ हुन्छ त्यही बाटोमै बसिन्छ, पकाइन्छ, खाइन्छ। सोचे त धेरै छ, अब सकिन्छ सकिन्न, समय परिस्थिति अनुकूल के के हुन्छ सबै कुरोहरू बुझेर मात्र हिँड्नुपर्ने हुन्छ। अब बर्खाको समय छ, सबैले भन्ने चाहिँ त्यही हो, बर्खाको समयमा बाइकमा हिँड्न चाहिँ अलिकति असुरक्षित नै हुन्छ भनेर भन्नुहुन्छ। तर यस्तै हो, के गर्ने, काम भन्ने कुरो काम त कामै हो। अब यहाँ बसेर ध्यान लाग्दैन भने काम त गर्नु पऱ्यो। सो अब यो ब्याट्रीको पनि अलिकति प्रब्लम भएको छ बाइकमा, म ओह्रालोमा स्टार्ट गर्छु है त, स्टार्ट गरेर आउँछु हेर्नु है। ल एकछिन हिँड्न पाएको थिएन, यात्रा भनेर हिँड्न नपाउँदा नपाउँदै हेर्नु यहाँ सामान खोलेर बाइक पुरै रूपमा सिज, बाइक फुल सिज भयो, बाइकै अफ भयो। अब के गर्नु पऱ्यो रे भाइ?
बाइक फुल इन्जिन बनाउनु पऱ्यो, आफ इन्जिन खोलेर धुवा फालिरहेछ।
बस ल हेर्नु, यस्तो हुन्छ, नभएको बेला नहुने बेला जे पनि हुन्छ, नहुने बेला गोरु पनि ब्याउँछ हो कि के भनेर भन्थे नि, एउटा हुनु छैन भने जसरी पनि त्यो भएरै टार्छ भने जस्तै हिँड्न पाएको छैन, धेरै समय भएको छैन, बाटोमा आएर झारा झुरुप साराम सुरुप बाइक सिज बन्द। हिजो भर्खर फेरि सर्भिसिङ गरेर हिँडेँ, फेरि मैले हिजो भर्खरै सर्भिसिङ गरेको। अब यही छ हेर्नु पारा। अब यो सामान खोलेर राखियो यतातिर, बाँकी अब गरौँ। अब एकैछिनमा बन्ने कुरो भयो नि, इन्जिन भनेपछि त अब साँझसम्म मैले कुर्नै पऱ्यो। अब यहाँबाट भोलि बिहान हिँड्नुपर्ने हुन्छ, त्यसको लागि अब कता बस्ने, के गर्ने, कहाँ जाने, के गर्ने भन्ने कुरा चाहिँ बाँकी रहनेछ, हेर्दै गर्नु होला है त। भाइ यार मिलाएर बनाउनु यार, कति पैसा खर्च गर्छ यार बाइकले यार, मिलाएर गराउ ल।
अब ढुक्क हुनु नि तपाईँ भनेपछि
म तिम्रो फेरि यो के भन्छ अरे बाइक पसलको पुरा नाम साम हालिदिन्छु युट्युबमा होइन, तपाईँहरू सबैजना आउनुहोस् भनेर चट्ट लाएर
झन् राम्रो भयो।
है त।
हजुर हजुर
ल साउजी
हो, वर्कसपको भ्लग बनाइदिनु।
भ्लग बनाउँदैछु, मिलाएर गराएपछि भ्लग बनाउने भयो भनेर यहाँ कुरो गर्दैछु म। पुरा बोर्ड सोर्ड खिचेर भाइको होइन, चट्ट लाएर युट्युबमा प्रचार हानिदिनुपर्छ। अनि इन्जिन बनाउनु परेमा सस्तो सुलभ दरमा बनाउने भए टक्क भाइकोमा सम्पर्क गर्नुपर्छ भनेर हान्नुपर्छ। ल साँझसम्म तयार हुन्छ? हुन्छ है।
हुन्छ।
ल जति सक्दो छिटो, तर छिटो भनेर फेरि फाटाक फुटुक त्यो बिगारेर होइन नि, फेरि अर्को ठाउँ गएर फेरि त्यहीँ गएर होस् नि फेरि।
होइन नि, त्यस्तो हुँदैन है।
ल कुरोमा अब एकछिन, त्यसपछि बाँकी। Where is my चस्मा?
म चाहिँ हेर्नु स्लिप हो।
Here is my चस्मा।